विष्णुजीको पोडकास्टको पनि म दर्शक हुँ, फेरि यो
हो।
हजुर।
उता पनि वाच हुन्छ भन्ने कुराले गर्दा मलाई यहाँ कुटनीतिक सन्तुलन मिलाउन यति गाह्रो परेको छ। एनिवे, मैले तपाईँहरूको बिचको हेरेँ के यो मलाई यसपछि के भन्नु छ भने ट्रुथ एब्सोल्युट हुँदैन। हेर्नुहोस् है, त्यो ब्ल्याक एन्ड व्हाइटमा पनि हुन्छ कि तपाईँलाई मन पराउने अथवा तपाईँको पोइन्ट अफ भ्यूबाट इन्टरप्रिटेसन गर्नेहरूलाई तपाईँको तर्क ठिक जस्तो लाग्छ।
हो हो।
जसले रविजी बालेनजीलाई इमर्जिङ लिडरको रूपमा एक्सेप्ट गरेका छन्। अब हर्क साम्पाङजीको पक्षधर, यद्यपि तपाईँ विरोधी होइन फेरि होइन,
होइन नि।
होइन, कहाँ विरोधी त?
त्यहाँ तपाईँले राखेको राय मन नपराउने चाहिँ उता गोलबद्ध भएका छन्। त्यो भएको हुनाले आफ्नो तर्क हो, दुवैलाई आफू ठिक जस्तो लाग्छ कि तपाईँहरू दुईजनाले चाहिँ साक्षी भावमा, तटस्थ भावमा रमिता हेर्ने, चुप लगाएर आनन्द लिने, इन्जोय लिने।
त्यही नै हो। म त अब त्यत्तिकै रमितै हेरिरहेको छु, म रमाइलो भइरहेछ।
अनि यो कमेन्टको हकमा चाहिँ मेरो आफ्नो फिलोसफी छ।
ओके।
आलोचना आलोचना जस्तो हो कि कपाकप खाने पचाइदिने।
आलु चना जस्तो है।
आलोचना, ओके, आलोचना।
आलोचक चाहिँ आलुचप जस्तो हो, आलुचप खाइदिने, मजाले इन्जोय गर्ने।
पेट भर्छ होइन, बालै छैन त्यसपछि बालै परेर।
दाइलाई चाहिँ कस्तो लाग्छ त, इमर्जिङ लिडर हो कि होइन त?
अब मैले होइन भन्दैमा हुन्छ, जनताले जिताएको छन्।
त्यही त।
त्यो
मेरा पनि विमतिहरू होलान्, मैले पनि होइन।
तपाईँ त्यो जनतामा पर्नुहुन्छ पर्नुहुन्न?
म चाहिँ यस्तो छ,
सुर्रे
दाइ देशपतिकोमा पढ्नुभयो।
म जहाँ छु मैले उहाँहरूलाई भोट हालिनँ होइन, राप्रपा कहाँ हुन्छु म, एमालेमा छु होइन।
राप्रपा
फेरि यहाँ गाली आउने सम्भावना तीव्र छ, केही छैन, केही फरक पर्दैन।
ए होइन, एमालेमा भएर केही फरक पर्दैन।
केही बिगार्नु भएको छैन के पार्टी जानु पनि पाइहाल्यो नि जस्तो पनि।
के कसैको कर्कलो बारी फाँडेको छैन, कसैको छोरी चेली ताकेको छैन।
त्यही भनेको, जुन पार्टी पनि हुन पाइयो। के पऱ्यो मतलबै भएन।
तर यस्तो हो,
तर त्यही चिज उल्टो भन्दा डाइरेक्ट डेन्जर सुनिदिनु रहेछ फेरि। कसैको छोरी त्यो ताकेको छैन कर्कलो बारे।
तपाईँ फेरि उल्टोबाट पढ्न र उल्टोबाट सुन्न सिपालु,
मेरो चाहिँ अलिकति एङ्गल फरक छ दाइ,
त्यही भएर त उत्सवजी
फसिन्छ बेला बेलामा है। अलिकति अल्टर सोच्नेलाई मान्छेले समाजले बहिष्कार गरिहाल्ने।
क्रिएसन भनेको के हो भने नि, कुनै नयाँ चिजको इनोभेसन मात्रै होइन, त्यसलाई नयाँ तरिकाले इन्टरप्रिटेसन गर्नु पनि हो क्या।
बुझ्छ
के भन्दै हुनुहुन्थ्यो? क्वेसन त के के सोध्नु भयो तपाईँले, कुरा बिगारिहाल्यो।
यो मौनतामा अल्झिरहेको एउटा जीवन जस्तो हो है, प्रश्न फटाफट फास्ट ट्र्याकबाट गर्नु पर्यो।
त्यही अहिले सोध्दै हुनुहुन्थ्यो, बिचबाट कुरा घुम्यो नि तपाईँको त्यो के त सोच भनेर भन्दै हुनुहुन्थ्यो।
होइन। अब जस्तो इमर्जिङ लिडर हो कि होइन भन्नुभयो, जस्तो युक्रेनमा भ्लादिमिर जेलेन्स्कीलाई कसैले माने पनि नमाने पनि, त्यो देशलाई उसले तबाह गरे पनि, ऊ पनि हामी यस्तै त हो नि ब्रो शैलीकै हो, तर ऊ त्यहाँको राष्ट्रपति भयो।
अँ अँ अँ
भिक्टर अर्बानलाई हङ्गेरीमा कसैले माने पनि नमाने पनि युथ इमर्जिङ लिडरको रूपमा आयो। एलेक्सिस सिप्रसले ग्रिसमा पापान्ड्रु डाइनेस्टी तोडेर आफूलाई उदय गरायो। इमरान खानलाई यो त क्रिकेट मैदानको असाधारण खेलाडी हो, राजनीतिक गलियारीको यो एउटा अनाडी हो,
अँ
भनेको थियो।
खेलाडी होइन भन्थे, भरे उसैले सबैलाई थाङ्नामा सुताइदियो। हुन त आफै पनि अहिले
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 जेलमा छ,
थाङ्नामै
थाङ्नामै जाऊ पनि।
थाङ्नाबाट रेड कार्पेटमा आउँदैछ फेरि।
है,
जनताले त काजीलाई पाजी, पाजीलाई काजी बनाइदिन्छन् फेरि।
तुरुन्तै तुरुन्तै पावर त जनतामै हो नि।
तर मलाई चाहिँ के लाग्छ भने नि, दिमागमा यमबुद्ध मात्रै बोक्ने हो भने सत्तामा सफल हुँदैन। दुनियाँमा को सफल भए भन्ने कुराको अब्जर्भेसन छ क्या। तपाईँ पदमा गइसकेपछि त्यो पद, त्यो कुर्सी आफ्नो निम्ति बनाउनु भएन, अर्काको निम्ति समर्पित गर्नु पर्यो। तपाईँले जनता र देशको लागि आफूलाई उभ्याउनु भयो भने तपाईँ सफल लिडर हो क्या। तर त्यहाँ तपाईँ पुगेपछि तपाईँ आफ्नो लागि मात्रै गर्नुहुन्छ भने तपाईँ सर्वाधिक असफल हो। जतिसुकै प्रतिभाशाली र ग्ल्यामरस भए पनि त्यो सात सिँढीबाट खस्छ। उहाँको परीक्षा सुरु भएको छ, 100 डेज हेरौँ, हनीमुन पिरियड भन्छ क्या अरे यसलाई होइन। मान्छेको हनीमुन त 2-4 दिनमै खत्तम हुन्छ,
प्रधानमन्त्रीको चाहिँ 100 दिन जति हुँदो रहेछ।
100 डेज।
दाइलाई चाहिँ उठ्नु जस्तो लागेन चुनावमा?
होइन, अब म प्रायः मान्छे लड्ने भन्छन्, लड्ने भने डङरङ्गे लड्ने हो। म चाहिँ उठ्छु, तर यो 82 सालमा अलिकति मेरो कुण्डलीमा राहु र केतुले ताण्डव गरेको छ कि, त्यो भए हुनाले
ए ओके।
लाइक 87, 86, 87 सालमा 2087मा।
म मिडियामा नआउने गरी एस्ट्रोलोजीमा पनि
अब एक वर्षमा स्थानीय चुनाव
विश्वास गर्नु
दखल राख्छु।
हुँदैछ त, यो एक वर्ष स्थानीय चुनावमा दाइले
के मलाई वडा अध्यक्षमा पतन गराउन खोज्नुभयो कि क्या?
पतन।
होइन, आफ्नो राजनीतिक करियरको सुरु त्यहीँबाट गर्ने नि।
होइन, म त्यता जान्न होला।
अलि पछि ठुलै सोध्यो दाइ पनि।
होइन, अब हेर्नुहोस्, भेलु बाजे कति अभागी हुनुहुँदो रहेछ बिचरा। उहाँ भइदिया भए अहिले भेलु बाजेले पनि मजासँग जित्नुहुन्थ्यो, आशिकाले जित्दा भेलु बाजेले पनि जित्नुहुन्थ्यो। साकार किन उठेन, मलाई ताजुब लागेको छ। होइन, साकार क्यापेबल छ नि
क्यापेबल छ, क्यापेबल छ।
साकार किन उठेन त हामीलाई अफकोर्स थाहा छ नि, ऊ ह्याङओभरमा थियो, ऊ
अहिले आएका केटाकेटी भन्दा।
राति धेरै भयो, राति धेरै भयो,
ह्याङओभरमा थियो।
होइन, समय त तपाईँहरूको चलेको, मलाई अझ आश्चर्य लाग्यो।
बिहान उठ्न सकेन।
तपाईँ त मास्टर डिग्री हुनुहुन्छ, तपाईँ पनि पढे लेखेको मान्छे।
हजुर
हेर्नुहोस् है, आफू सांसद भइसकेको छ, म संसद हुँ भन्छ। संसद भने त भवन पो हो त, एसेम्ब्ली पो हो त गाँठे।
हो।
आफू के भएको थाहा नपाउने मान्छे सांसद भइसक्यो। पुतलाजी नमस्कार, मने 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 यहाँ एक भोट है भन्नेहरू सांसद भइसके।
योपालि गाह्रो भयो नि त, टाइम थिएन, सबै बटुल्नु पऱ्यो, स्ट्राटेजी अनुसारमा परेका हुन्।
होइन, यो हतारको मिडियालाई युट्युब भन्दो रहेछ, अनि हतारको चुनावलाई चाहिँ 82को चुनाव पनि भन्छन् क्या।
गराउनै पर्ने पनि थियो नि त।
हडबडी वा गडबडी।
है, तर यस्तो चुनाव गर्दा नि हिमेशले उठेन भन्ने कुरा मात्रै मलाई चाहिँ
होइन, जेसो ल चुनाव जति गडबडी हडबडी जे गरे नि ठ्याक्क देशले खोजे त त्यही रहेछ नि त। बरु 3 वर्ष अगाडि आयो क्या, फर्स्ट टाइम नेपालीले केही काम प्रोजेक्ट चाहिँ टाइमभन्दा अगाडि कम्प्लिट गरे होइन त,
अब यस्तो हेर्नु,
टाइममै।
टाइमभन्दा अगाडि नि।
84को चुनाव 82मा गर्नाले राष्ट्रलाई कति फाइदा बेफाइदा हुन्छ यसको हिसाब किताब पछि गरौँला। तपाईँको च्यानललाई म धेरै अनसब्सक्राइब गराउन चाहन्न, होइन, मेरा अभिव्यक्ति अलिकति कठोर हुन्छन्, त्यसकारण यो हार्ड टक नै गरौँला अन्त्य।
तपाईँ सूर्य हो।
तर कुरा चाहिँ के भने बेनिफिट अफ डाउट लिनुपर्छ। स्टेट पार्टनरसिप प्रोग्राम SPP संसदमा टेबल हुन्छ कि हुँदैन?
हो।
जस्तो मेरो मित्र पनि हो गगन थापाजीले चुनाव हार्नुभयो। मैले यसको छनक चाहिँ कहाँबाट पाएँ भने म सर्लाही गएको थिएँ, आफ्नै तरिकाले घुमेँ। यसपटक देउवाका मान्छेले नराम्रोसँग गगनलाई धोका दिने भए, गगन बरु कमसेकम काठमाडौँ छोडिसकेपछि गएर सोलोमा उठ्नुपर्छ नि, आफ्नो पिता पुर्खाको भूमि।
त्यही त,
कहाँ कहाँ गएर उठेर म नयाँ कृष्णप्रसाद भट्टराई हुन्छु भने।
चक्र क्या चक्र, त्यो गेमको चक्र आफ्नो मात्र मुभ होइन कि अर्काको पनि दिमाग भाँडिदिने मुभ हो यो पालिको, बवाल हो।
ढुस।
अनि अब बल्ल
नेपाल जस्तो देशलाई दुईवटा ठुल्ठुलो त्यत्रो देशको बिचमा चाहिँ यस्तो चक्र घुमाउन सक्ने मान्छे नै चाहिन्छ क्या, त्यो बुझ्नु न।
चाहिँदो रहेछ हो।
एकदम लेँडे टालमा हामीले लेँडे होइन, एकदम चक्र घुमाएर सबैले घुमाउन सक्ने मान्छे चाहिन्छ। र एउटा आश चाहिँ छ गर्छ भने, फेरि गरेन भने त्यो चक्र घुमाउनु दिने पावर चाहिँ फेरि हामीले दिने हो। हामीले दिइसकेपछि मात्रै चक्र घुमाउनु पाउँछ फेरि
अब मिडिया प्रतिपक्ष हुनुपर्छ। जस्तो तपाईँको अहिले के छ भने यो सरकारको कम्फर्ट जोन सबभन्दा ठुलो कुरा के भने अब घाम लागेन भने पनि सरकारको कारण भएन भन्थे।
मिडिया जनता।
अलि गाडाङ गुडुङ गऱ्यो, बाढी पहिरो आयो भने नि ल यो अलक्षिणा सरकारले गर्दा देशै डुब्यो भन्थे। अब अहिले आइओसीले तेलको भाउ नबढाउँदै नेपालमा तेलको भाउ बढ्यो, तर पनि सरकारलाई दोष छैन भन्ने बित्तिकै कति भाग्यमानी रहेछन् के भाइ बहिनीहरू, केटाकेटीहरू।
बढ्यो है नयाँ सरकार है, दोषै नपाउने कसम।